नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ र आजको भिडियोमा विशेष रिपोर्टिङ रहनेछ। अली खानलाई आइसिसीले कारवाही गर्ने भएको छ र म्याचमा पनि प्रतिबन्ध लगाउने भएको छ र कति समय र कति खेलमा आइसिसीले प्रतिबन्ध लगाउने भएको छ यसको बारेमा पनि अपडेट रहनेछ। अली खानको उत्तेजित व्यवहारले गर्दा सायद हुनसक्छ, यसको बारेमा पनि विस्तृत अगाडि चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अमेरिकाका तीव्र गतिका बलर अली खानलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2 खेलको लागि प्रतिबन्ध लगाउने भएको छ। खानले आइसिसी विश्वकप छनौट प्लेअफमा यसै साता जर्सी विरुद्ध 7 विकेट समेत लिएका थिए। खानले सोही खेलमा खेल भावना विपरीत कार्य गरेपछि आगामी 2 खेलमा उनलाई प्रतिबन्ध लाग्ने भएको हो। जर्सीसँगको खेलमा अनुशासन उल्लङ्घनको कारण खानले कारबाही स्वरूप 1 डेमेरिट अङ्क पनि पाएका छन्। आइसिसीको नियमअनुसार कुनै पनि खेलाडीसँग 24 महिनाभित्रमा 4 डेमेरिट अङ्क भएमा 2 एकदिवसीय अन्तर्राष्ट्रिय वा 2 टी20 अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लाग्ने गर्दछ। खानले यो वर्ष 3 डेमेरिट अङ्क पाइसकेका छन्। अब उनको डेमेरिट अङ्क 4 पुगेकाले पनि 2 खेलमा उनलाई प्रतिबन्ध लगाइएको हो। खानलाई 2 एकदिवसीय अन्तर्राष्ट्रिय वा 2 टी20 अन्तर्राष्ट्रिय खेलमा प्रतिबन्ध लाग्नेछ। यसको अर्थ अमेरिकाले निकटको दिनमा पहिला खेल्ने टी20 अन्तर्राष्ट्रिय वा एकदिवसीय अन्तर्राष्ट्रियमा 2 खेल गुमाउनेछन्। अमेरिका र जर्सीसँगको खेलमा 3 खेलाडी कारबाहीमा परेका छन्। अमेरिकाका अली खान तथा जसदीप सिंह र जर्सीका इलोटन मिल्स कारबाहीमा परेका छन्। खानलाई म्याच फीको 15% पनि जरिवाना लागेको छ। उनका साथ जसदीप सिंहलाई 30% जरिवाना र 2 डेमेरिट पोइन्ट पनि मिलेको छ। जर्सीका मिल्सलाई 15% म्याच फी जरिवाना र 1 डेमेरिट पोइन्ट मिलेको छ। र आदरणीय दर्शक महानुभावहरू, अली खानले नेपालका खेलाडीहरू विरुद्ध पनि यस्तै उत्तेजित व्यवहार अथवा खेल भावनाको उल्लङ्घन गरेका थिए र लगातार उनले यो प्रक्रिया जारी राखिरहेका छन् र यो अवस्थामा अझै कडा कारवाही गर्नुपर्थ्यो आइसिसीले। तपाईँलाई के लाग्छ सो बारेमा तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। र अली खानको यो व्यवहार तपाईँलाई कस्तो लागेको थियो र उनले देखाउने क्रियाकलापहरू, उनले खेल भावना विपरीत गर्ने कार्यहरू तपाईँलाई कस्तो लागेको छ? तपाईँलाई अली खान मनपर्छ या पर्दैन? मलाई चाहिँ विशेष गरेर उनले गर्ने बलिङ स्टाइल एकदमै मनपर्छ, तर उनले मैदानमा गर्ने त्यो हरकत, त्यो क्रियाकलाप मलाई पटक्कै मन पर्दैन। यस कारणले गर्दाखेरि पनि आइसिसीले उनलाई अझै कडा कारबाही गर्नुपर्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। दर्शकवृन्द, तपाईँले पनि तलको कमेन्ट बक्समा आफ्नो धारणा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला। यस्तै नयाँ नयाँ अपडेट र नयाँ नयाँ भिडियोसँगै जानकारीसँगै हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्, बाई।